श्रीमद्भागवद्गीता अध्याय 1 अर्जुन विषाद योग श्लोक 2 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो श्लोक सुन्नु पूर्व लामो गहिरो श्वास लिने छोड्ने गरौँ र आरामपूर्वकले श्रवण गरौँ। श्रीमद्भागवद्गीता अध्याय 1 अर्जुन विषाद योग श्लोक 2। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यम् उपसंगम्य राजा वचनम् अब्रवीत्। सञ्जयले भने, जब दुर्योधनले पाण्डवहरूको राम्रोसँग मिलाएको सेना देख्यो तब उसले आफ्ना गुरु द्रोणाचार्य कहाँ गएर कुरा गर्न थाल्यो। यहाँ सञ्जयले राजा धृतराष्ट्रलाई कुरुक्षेत्रको मैदानमा भएको घटनाहरू विवरण दिइरहेका छन्। जब दुर्योधन भनेको कौरवहरूको सेनापति, दुर्योधनले पाण्डवहरूको सेना देख्छ। उसले देख्छ कि तिनीहरूको सेना निकै राम्रोसँग सजाएको छ। यो देखेर उसले गुरु द्रोणाचार्य, जो कौरवको पक्षमा थिए तर पाण्डवहरूका शिक्षक पनि थिए द्रोणाचार्य, द्रोणाचार्यको नजिक गएर केही कुरा गर्छ। यो श्लोकमा दुर्योधनको मनोदशा झल्किन्छ। ऊ पाण्डवहरूको सैन्य शक्ति देखेर चिन्तित वा अलि डराएको हुन सक्छ। त्यसैले ऊ आफ्नो सेनापति तथा शिक्षकलाई जानकारी दिन जान्छ। यो श्लोकले दुर्योधनको रणनीतिक चिन्तन, उसको असुरक्षा र युद्ध अगाडिको तनावलाई देखाउँछ। दुर्योधन भित्रभित्रै ऊ डराएको वा सचेत भएको आभास हुन्छ। निष्कर्षमा के भन्न सकिन्छ भने यो श्लोक गीता कथा सुरु हुने प्रारम्भिक क्षण हो। यहाँ दुर्योधनको मनोदशा, उसको अभिमान अनि युद्धको वातावरणको सुरुवात देख्न पाइन्छ। यसको अर्थ गहिरो रूपमा बुझ्दा हामीले युद्ध अघिको मानसिक तयारी र रणनीति बुझ्न सक्छौँ।